हेलो नमस्ते जोरले सबैलाई है, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म चाहिँ आफ्टर लङ टाइम नै भनौँ है, जहिले यही भनिरहन्छु कि डाइलगै जहिले यही भनिरहन्छु, after long time, after long time, long time है। अब यस्तै हो कि अब टाइमिङ हुन्छ यतापट्टि होइन, सबै कुराले गर्दा चाहिँ धेरै पछाडि नै भ्लग बनाउन गइरहेको छु गाइस। जे होस् एक महिना पछाडि होला सायद, एक महिना पछाडि अर्को भ्लग लिएर आएको छु गाइस। तपाईँहरूले माया गर्न छोड्नु भएको छैन, मलाई बिर्सिनु भएको छैन भन्ने होप लिएको छु। अनि आज चाहिँ हाम्रो गाउँघरतिरको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस्, पुरै क्लाउडी छ होइन, एकदम मनसुन हो नि त सिजन फेरि। अनि त्यो भएको हुनाले जस पानी पर्छ पर्दैन है, अहिले थाहा हुन्छ। म तपाईँहरूलाई भ्लगमा देखाउनेवाला छु। आज चाहिँ मोटो भ्लग आउनेवाला छ तपाईँहरूलाई। आज खासमा म चाहिँ हाम्रो अफिसको कामले चाहिँ आज म एकराटेतिर जाँदैछु। तपाईँको एकराटे चाहिँ पारी पर्छ, यो कुहिरोले ढाकेको भित्र पर्छ, त्यो भित्र चाहिँ कुहिरोले ढाकेको भित्र एकराटे भन्ने गाउँ पर्छ। एकराटे अनि सुटलाबाङतिर चाहिँ म खासमा एज अ वडा सचिव भएको हिसाबले आज म चाहिँ त्यहाँ दिउँसोमा चाहिँ हेभी लोड हुन्छ नि त सर्भरलाई, त्यो भएको हुनाले नवीकरण हुनै सकिरहेन कि खासमा सामाजिक सुरक्षा भत्ताहरू, वृद्ध भत्ता, विधवा भत्ता है, बाल पोषण भत्ता, अपाङ्ग भत्ता अनि ज्येष्ठ नागरिक दलित भत्ता, तिनीहरूको चाहिँ खासमा नवीकरण हुन गाह्रो गाह्रो छ दिउँसोमा। त्यही भएर पनि चाहिँ आज शनिबारको दिन अरू अफिसहरू बन्द हुन्छ, आज चाहिँ लोड अलि कम हुन्छ नि त, चल्दै आज चाहिँ मजाले चल्छ। त्यही भएको हुनाले म शनिबार पनि शनिबार नभनिकन आज नवीकरण गर्न गइरहेको छु गाइस। त्यो भनेको मेरै लागि टेन्सन साफ हुन्छ कि मैले छिटै सकाएँ भने मलाई नि फ्री हुन्छ। त्यसमाथि अब मान्छेहरूलाई पनि अब त्यहीतिर एक रातिसम्म गयो भने सजिलो हुन्छ उनीहरूलाई पनि। टाढै टाढै छ नि त सुटलावाङ, तल खोलादेखि माथि निस्किन त एक घन्टै लाग्छ होला है, बुढाबुढीलाई त 2 घन्टा लाग्छ होला उकालो ओह्रालो गर्न। त्यो भएको हुनाले सहजता सिर्जना गरेर चाहिँ जानु लागेको खासमा। हेरौँ अहिले के के हुन्छ उता गएर। अनि हाम्रो गणेश डुला, ऊ चाहिँ नयाँ डुला हो है। ल ह्याप्पी म्यारिड लाइफ केटो, thank you भन्न। अनि आज चाहिँ रक्षाबन्धन हो, रक्षाबन्धन के गर्छस् त नि? अनि त्यही हो है। अनि पानी पर्न लाग्यो कि आज। अनि गाइस तपाईँहरूलाई चाहिँ मैले हिजो फेसबुक स्टोरी फेसबुकमा मैले राखिदिएको थिएँ, यो चाहिँ सेलमा छ है गाइस। ओहो हाम्रो अङ्कलहरू पनि हुनुहुन्छ, शैलेन्द्र अङ्कल है। कहाँ हो के हो, आएको थाहा छैन त के हो। उता माइला अङ्कल हुनुहुन्छ, कोटो रोप्दै हुनुहुन्छ, कोटो रोप भ्याएन के घाँस काट्दै हो र? ए अँ गाइस टोपिक हल्का चेन्ज भयो त्यहाँनिर। यो गोप्रो चाहिँ मैले सेलमा राखेको छु है, तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ, एकदम दामी क्वालिटी छ। मैले चाहिँ खासमा अपग्रेडेड हुन मन लागेर हो होइन, गोप्रो मैले 12 किन्न मन लागेर हो, 12 किन्छु होला सायद। यदि तपाईँहरूलाई इन्ट्रेस्टेड छ भने चाहिँ मैले मिलाएर दिनेवाला छु, म्यासेज कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्ट डाउन बिलो है। अनि म चाहिँ अब हिँड्न लागेको, यता तल आइसकेँ। सो अलराइट गाइस, म चाहिँ अहिले यता ठुलाखेत भन्ने ठाउँमा आइसकेँ, जहाँ चाहिँ हाम्रो सानो खोला छ। सानो खोला तरेर जानुपर्ने हुन्छ यहाँदेखि। अनि सानो खोला चाहिँ कतिको छ त है, ठुलो भएको नि हुनसक्छ, सानो खोला चाहिँ ठुलो भएको हुनसक्छ है बर्खाको टाइममा। अनि त्यो खोला तरेर हामी चाहिँ एक राते निस्किन्छौँ सुटलाबाङको उकालो बाटो हुँदै है। अनि जे होस् यस्तो बाटोमा चाहिँ लास्टै चिप्लिन्छ क्या यो, अब हुन्छ नि लाइकली अब यो डुबोहरू होइन, जस्तो डुबोमा त्यो शीत परेको पानी परेर भिजेको बेलामा चाहिँ यस्तो बवाल चिप्लिन्छ नि, त्यो हिलो माटो भन्दा नि चिप्लिन्छ क्या बढी। यसरी ट्याक्क लगाएर हिँड्नुपर्ने हुन्छ है, खुट्टा माथि माथि हालेर। अनि जे होस् गाह्रो छ, गाह्रो छ। खोला चाहिँ तर्न सकिन्छ होला गाइस, हेरौँ है त। कहाँनिर बाटो पो छ यार, सुई हाल्नु पऱ्यो है गाइस। ओ नाइस, तर्यो गाइस, तर्यो है। जस खोला ठिकै रहेछ, सानो खोला त्यत्तिको हुनु ठिकै हो है यो सिजनमा। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ पुरै यो हेर्नु त पुरै कस्तो है, बाटो चाहिँ पुरै हिलो हिलो भएको छ यहाँनिर।
किनकि यतातिर खेतहरू छ होइन, त्यो खेतमा पानी हाल्न नि पर्यो फेरि होइन। ओ my God, गाडिएर चाहिँ दुःख नदियोस् यार भगवान। नाइस नाइस नाइस, कट्यो गाइज। अनि गाइज त्यही हो, मैले चाहिँ बाइक पनि सेल हानिदिएको है। खासमा मैले तपाईँहरूलाई चाहिँ यो कुरा यहाँ भनिहालेँ, बाइक पनि बेचिदिइसकेँ मैले, लगिसकेको छ, अझै पास त दिएको छैन, पास दिँदाखेरि मैले भिडियो बनाउँछु। अनि गोप्रो पनि सेलमा छ भनिसकेको थिएँ अघि नै मैले। यो अहिले मैले भिडियो खिचिरहेको चाहिँ यही गोप्रोबाट है, यही गोप्रो चाहिँ मैले सेलमा हान्न लगाएको है। क्यामेरा क्वालिटी चाहिँ यस्तो दामी बबाल छ होइन। जसले चाहिँ भने नि गोप्रोको चाहिँ हिरो 8 देखि माथिको क्यामेराहरू भनेको चाहिँ प्रोफेसनल भ्लगिङहरूको लागि होइन, कन्टेन्ट क्रिएट गर्नको लागि, त्यस्तोको लागि चाहिँ एकदम बेस्ट क्यामेरा भनेको चाहिँ हिरो 8 देखि माथिको क्यामेराहरू हो चाहिँ है। अनि त्यही हो, गोप्रोको हिरो 8 देखि माथिको क्यामेराहरू चाहिँ बबालै हो है भ्लगिङको लागि, कन्टेन्ट क्रिएट गर्नको लागि। त्यही भएर तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला गाइज। अनि त्यही हो गाइज, अब बाटो कति देखाउनु र है, यस्तै त हो नि हाम्रो बाटो, फेरि बिग्रिया हुन्छ कोही ठाउँमा, कोही ठाउँ ठिकै हुन्छ। अब जे होस्, अब जिन्दगीलाई एडजस्ट हुन्छ नि, अप एन्ड डाउन हुन्छ होइन। त्यस्तो ठाउँहरूमा चाहिँ सबै कुरामा चाहिँ एडजस्ट गरेर जानुपर्छ भन्ने कुरा हुन्छ। बाटो देख्न सक्नुहुन्छ गाइज, यस्तो छ है हाम्रो एक राते जाने बाटो चाहिँ बहुत हाइटमा जानेवाला छौँ एकछिनपछि। ओ my God, बाटो ठिकै हो है गाइज, यत्तिको बाटो चाहिँ ठिकै हो हाम्रो पहाडको लागि। अब कम्पेरिजनमा अब हामी अब अन रोडमा भन्दा चाहिँ अफ रोडमै मजा आउँछ आउन चाहिँ, तर अन रोड चलाएको मान्छेहरूलाई, अन रोड चलाएको साथीहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यही हो, अब कम्पेरिजन गरेर लाइफ चल्ने होइन, लाइफ चल्ने भनेको जे छ जस्तो छ त्यस्तैमा एडजस्टेबल हुनुपर्छ है। त्यही भन्दै गाइस म चाहिँ अब हिँडेको बाटो यहाँ पनि अप्ठ्यारो अप्ठ्यारो छ है, देख्न सक्नुहुन्छ यहाँ यस्तो बबाल छ है। ओ my God, कति हो कति हो। म चाहिँ अहिले सुटलाबाङ आइसकेँ। त्यो भैँसी चाहिँ हल्का डराउने रहेछ क्या, बाइकहरू गाडीहरू देखेर, अनि झिम्पो लगाउन लाग्नु भएको रे, अनि गुर्चिबाङबाट ल्याएको रे भैँसी होइन, डराउनु रहेछ, त्यही भएर म रोकिदिएको यहाँनिर। आमामा कस्तो चिप्लेको भनेको थिएँ नि मैले अघि नै तपाईँलाई, डुबो चिप्लिन्छ भनेर। हेर्नु त टायर कस्तो नाच्दिएको, यस्तो बबाल चिप्लिन्छ नि, पिकअप टुट्यो भने त चिप्लिहाल्यो क्या गाइज। पिकअप ट्याक्क एउटा रेसियोमा गयो भने गयो होइन, नत्र ठाउँको ठाउँ पिकअप लिन्छु भन्यो भने त यो बाइकमा त चिप्लिहाल्छ क्या। कता गयो भैँसी, भैँसीले हो नि त फेरि मेरो बाइक एकछिन रोकिदिएको त होइन। कता सहिलै हाल्नु भएछ यार। मामा नमस्ते, नमस्ते मामा, एक राटे, एक राटे मामा, उता भयो ढिला, अहिले आउँछु। यतातिर नवीकरण गर्ने को को हुनुहुन्छ?
यता उस्तीतिर होलान् तिनजना, होइन चारजना, लामा लमनी भोजेको बाउ र आमा, अनि यहाँ घर हाम्रो आमा, उता चाहिँ डाली आमाजी होला, डाली आमाजीको अनुजा होला, तल भटिनी माइली, उता कान्छी आमा, अनि नेट चल्ने ठाउँमा कि कमल दाई घर हो कि यो हाम्रो घर।
हजुर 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 हुन्छ, म माथि एक राति पुग्छु अनि आउँछु है अहिले।
हुन्छ, नत्र चिया नास्ता गर्नु
भयो भयो, ल मामा ल, हस् हस्।
हुन्छ त भन्छ।
यो चाहिँ सुटलाबाङ भन्ने गाउँ हो होइन, सुटलाबाङ आइपुगेँ म अहिले। टाइम चाहिँ कति लागेको थियो मलाई पनि थाहा भएन होइन, अहिले हेर्नुपर्ने हुन्छ कति टाइममा पुगिन्छ भन्ने कुरा। सुटलाबाङमा पनि आउनुपर्छ अहिले, हामी नवीकरण गर्दै जानुपर्छ घर फर्किँदाखेरि है त।
त्यही हो, जे होस् अहिले नेटले मजाले काम गर्यो भने चाहिँ प्याट्ट प्याट्ट हुन्छ क्या, फास्ट हुन्छ। फेरि यो बायोमेट्रिक फेरि अहिले कम्पलसरी जस्तै बनाएको छ क्या होइन। अनि अलि 90 वर्षभन्दा माथिका, अनि त्यसपछि तपाईँको पूर्ण अपाङ्ग होइन, अनि दलित बालबालिका बाल पोषण भत्ता पाउनेहरूलाई चाहिँ अलि कम्पलसरी नभए नि हुन्छ भनेको छ। बाँकी अरूलाई चाहिँ 90 वर्ष 89 वर्षसम्मकोलाई चाहिँ सबैलाई 100% बायोमेट्रिक भन्ने खालको परिपत्र निर्देशन आएको छ गाइस। त्यो भएको हुनाले हामी चाहिँ यति दुःख गरेका छौँ। अब जे भयो नि होइन, 70 वर्ष भने नि अलि हुन्थ्यो क्या। अब 70 वर्षभन्दा माथिका मान्छे, 60 वर्षभन्दा माथिका मान्छे, ज्येष्ठ मान्छेहरू त हिँड्न त लास्टै गाह्रो हुन्छ नि त होइन। अनि त्यही माथि तपाईँको गाडी चल्ने ठाउँ होइन अलि राम्रो अब हुन्छ नि, अलि तपाईँको के भन्छ यार, अलि सुख पाउने ठाउँ होइन, अलि सुगम ठाउँ भए त त्यो ठिकै हो होइन। अब 90 वर्ष के 100 वर्षको लागि बनाए पनि केही हुन्थेन होला होइन। तर यहाँ त गाह्रो के छ भन्दाखेरि उकालो ओह्रालो छ क्या। जिन्दगीमा अप्स एन्ड डाउन हुन्छ भन्छ नि, त्यस्तो यहाँ पनि हाम्रो पहाडमा चाहिँ उकाली र ओह्राली बाहेक अरू केही छैन क्या गाइस। त्यो भएर अब यति उकालो छ नि, यहाँ ठाडो छ नि, पुरै त्यो नाकले जोड्ने भन्छ कि, नाकले जोड्छ भन्छ कि के भन्छ नि, नाकले जोड्दै निस्किने भन्छ कि सक्ने, त्यस्तै के भन्छ क्या पुरानो डायलग होइन, नेपाली डायलग हो, त्यस्तै नाकले जोड्ने बाटो छ क्या। यस्तोमा तपाईँको ज्येष्ठ नागरिकहरूलाई हिँडाउँदा त गाह्रो पर्छ नि त होइन। त्यो भएर चाहिँ यसो चत्त लाएर एकराटे अनि सुत्लाबाङलाई चाहिँ टार्गेट बनाएर हामी चाहिँ आएको छौँ। अनि यहाँ मात्र होइन गाइस, म तपाईँको नजिक नजिकको त मैले लगभग बनाइसकेँ होला हाम्रो टोलतिर, अनि झाँक्री घरतिर, अनि पूजाली टोलतिर लगभग नवीकरण गराएर मैले भ्याइसक्थेँ। बिहान बेलुकी गएर कोही कोही अफिसमा आउँदाखेरि कामै गर्दैन क्या अफिसमा, फेरि कहिलेकाहीँ लक्किली हुन्छ, कहिलेकाहीँ एक दुईजनाको त्यस्तोको चाहिँ भए होइन। अब हाम्रो चाहिँ तपाईँहरूलाई यहीँबाटै सेवा गराइ सङ्ख्या पनि भनिदिउँ होला, 428जना हुनुहुन्छ अहिले नवीकरण गर्ने मान्छे। 428जनामा 140जनाको चाहिँ नवीकरण भइसकेको छ क्या आजको डेटसम्म। अनि 140 भनेपछि तपाईँको अब आज 24 गते, 24 गते आज साउनको 24 गते होइन, 24 गतेसम्म 24 दिनमा चाहिँ तपाईँको जम्मा 140जना हुन्छ भने अब भदौको मसानसम्म हो, त्यति बेलासम्म त सकाउनु पर्यो। इनकेस अब बुढाबुढी मान्छेहरू अब जान सक्दैनन्, बिरामी पऱ्यो भने त छुट्छ नि त होइन। अब कम्पलसरी बनाएको छ फेरि, अनि त्यो भएको हुनाले चाहिँ यसरी हिँडेको। अनि यहाँ आउँछु, यहाँ चाहिँ म शनिबारै बनाएर आएँ गाइस। अरू अरू ठाउँमा चाहिँ म बिहान बेलुकी गएर गर्छु होला। तपाईँको आफ्नो खबाङको त्यो ठुलो गाउँमा त म एकैछिनमा जे जति बेला नि म प्याट्ट प्याट्ट हिँड्ने भएँ के अरे। अनि अलि टाढा भनेको फेरि चोरमल हो होइन, टाढा त छैन तर पनि डिस्टेन्सको हिसाबले गाउँभन्दा चोरमल। अनि त्यसपछि झुडी बयतिर चाहिँ म बिहान बेलुकी गरेर नै आउँछु होला गाइजहरू। तपाईँहरू चाहिँ ढुक्क भएर बस्नु होला, म चाहिँ चप्प लाएर आएर नवीकरण गरौँला बसौँला है, यस्तै त हो नि अब। सो गाइज म चाहिँ अहिले लरीबाङ धारामा आइसकेँ होइन, लरीबाङ धारा आइसकेँ, सुत्लाबाङभन्दा माथि आइपुगेँ। अनि अघि नै मैले घरदेखि हिँड्ने बेला भनेको थिएँ नि एक रातै जानु लागेको छु भनेर होइन। ऊ पारी चाहिँ खबाङ गाउँ हो होइन, उतातिर चाहिँ जस कुहिरोले ढाकेर चाहिँ खासै देखिरहेन भ्यू चाहिँ। हजुर सानोमा अँ हुन्छ हुन्छ, तपाईँ टाइम मिलाएर आउनु हुन्छ, राष्ट्रिय परिचय लिएर आउनु है। ल ल। गाइस देख्न सक्नुहुन्छ पहाडी चाहिँ हाम्रो गाउँ होइन, जस कुहिरोले ढाकेको छ, पुरै राम्रोसँग देखिएको छैन, हल्का देखिरह। अनि यता अझै यो चाहिँ लरीबाङ भन्छ यसलाई, लरीबाङ आइछु। अझै माथि हो क्या म जान्छु, त्यो कुहिरोले ठ्याक्कै पुरै फुल्ली ढाकेको छ नि, त्यहीँनिरै हो क्या जाने। अनि यहाँ चाहिँ हाम्रो साइनमा हुनुहुन्थ्यो, साइनमा पर्ने के, अनि उहाँको पनि नवीकरण गराउनु छ अरे। अनि अस्ति भएको थिएन क्या, जानु त जानुभएको थियो तर कामै गराएको थिएन। अनि म त्यतै आउँछु जानु भनेर तिरो सिरो मात्र काटेर आउनु भएको थियो।
सो गाइज म चाहिँ अहिले एक राते भन्दा अलि यतापट्टि हल्का पहिरो गएको थिएँ कि यहाँनिर होइन, पहिरोनिर आइसकेँ। जे होस् बाइक छिर्ने चाहिँ बनाउनु भएको रहेछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। सामाजिक कार्यहरूमा चाहिँ हातेमालो गर्नुपर्छ गाइज। गाडी चाहिँ नछिर्दो रहेछ, बाइक चाहिँ मजाले छिर्दो रहेछ। ल thank you तपाईँहरू यहाँको स्थानीयवासीलाई है, बाइक चाहिँ मजाले छिर्दिरहेको। ल यहाँबाट उता चाहिँ झिम्प जान्छ होइन, अब यता चाहिँ हामी एक राते गइयो है त। अब एकैछिन हो, एक मिनट पनि लाग्दैन। जस मान्छेहरू नेटले काम गर्यो भनेर मान्छेहरू चाहिँ सबै आउनुभयो भने चाहिँ एकैछिनमा भ्याइदिन्छु मैले। 2 घन्टामा त मैले सब क्लियर गर्छु होला, धेरै लाभ गराइ हुनुहुन्न होला सायद। सबैको भ्याइदिएर म फर्किहाल्छु गाइज। अनि त्यही हो, अब नजिक नजिक आइसकेँ। बाटो चाहिँ यस्तै छ है हाम्रो। ल ल गाइज, ल गाइज म चाहिँ अहिले आइपुगेँ ठ्याक्कै हाम्रो गिरबहादुर फुवाजु वाडा सदस्य घर चाहिँ यहाँनिर आइसक्यो होइन, जस्ट ठ्याक्कै आइसक्यो। टाइम चाहिँ मलाई 24 भनेपछि 7 बजेर 52 मिनटमा गएको थिएँ। 24 8 भनेपछि मलाई 30 34 मिनट, जस बाइकमा 35 मिनट जति लाग्यो होइन। 35 मिनट भनेको बिस्तारै हो। सो अल राइट गाइज है, म चाहिँ यहाँदेखि तपाईँको एक रातेदेखि चाहिँ म फर्किनु लागेको होइन। अब सुटलबाङ गएर काम हुन्छ मेरो फेरि। सो अल राइट गाइज, म चाहिँ अब यता सुटलाबाङमा छु अहिले, माथि एक रातेतिर अनि सुटलाबाङमा चाहिँ सबैजनाको लगभग नवीकरण गरेर सक्यो। अनि जस 40-45 जनाको चाहिँ गरेर भ्याइयो आज। सुटलाबाङमा चाहिँ सबैको भयो होइन?
हजुर, भ्याइयो।
सुटलाबाङमा चाहिँ एकजनाको पनि छुटेको छैन, सबैजनाको नवीकरण भइसक्यो। अनि एक रातेमा चाहिँ 6-7 जना आउन बाँकी छ। उहाँहरू चाहिँ यता ढोरपाटन कहीँ कहीँ चनौटा कता कता गएको हुनाले चाहिँ गर्न पाइएन। उहाँहरू चाहिँ वडा कार्यालयमा आउनुहुन्छ। त्यही गाइज। अनि लगभग 50 एबभ नै हुन्छ होला भनेको थिएँ, 45 जतिको भइसक्यो। त्यति भइसकेपछि चट्ट लगाएर अब अर्ग्यानिक मही खानु पऱ्यो, मही खाने अनि त्यसपछि अर्ग्यानिक मकै खाने। मकै पनि छ यहाँ, अर्ग्यानिक मकै र मही खाएर चट्ट गइन्छ है। मही र मकैको टेस्टमा भ्लग बनाएको छु यार, कतिको राम्रो आउँछ है। देख्न सक्नुहुन्छ हाम्रो गाउँ है, हाम्रो खबाङ गाउँ चाहिँ त्यो पारीको होइन। अनि मेरो घर चाहिँ तपाईँहरूलाई देखाइन्छ यहाँदेखि है, पारीको होइन। यो चाहिँ हो क्या मेरो घर चाहिँ। यो चाहिँ मेरो घर हो क्या, मेरो घर हो। मैले पढेको स्कुल त्यहाँदेखि सिधा माथि छ होइन, कुहिरोले ढाकिरहेको छ। यता चाहिँ पुरै ठुलो गाउँ छ यो। आज यतातिर भयो, अब अहिले जान्छु र कुनै कुनै ठाउँ बाँकी छ, सानो सानो टोलमा गएर भ्याउनुपर्छ, फेरि दुई चारवटा हानिदिनुपर्छ। बाइक चाहिँ यता राखेको थिएँ, अब म चाहिँ चल्दै गएँ गाइजहरू। ल